नागरिक उन्मुक्ति पार्टी नाउपाको असन्तुष्ट पक्षले लालवीर चौधरीलाई अध्यक्ष चयन गरेको छ। बिहिबार काठमाडौँमा बसेको नाउपा असन्तुष्ट पक्षको राष्ट्रिय भेलाले रञ्जिता श्रेष्ठलाई हटाउँदै चौधरीलाई अध्यक्ष चयन गरेको हो। लालवीर चौधरी नाउपाका संरक्षक रेशमलाल चौधरीका बुबा हुनुहुन्छ। राष्ट्रिय भेलाले अध्यक्ष चयन गरेपछि चौधरीले पार्टीलाई विधि विधान अनुसार अघि बढाउने बताउनुभयो। उहाँले पार्टीभित्र निकास निकाल्नका लागि आफू गम्भीर रहेको भन्दै आफ्ना कुराहरू पार्टीमा राख्न रञ्जिता श्रेष्ठलाई सुझाव दिनुभयो। रञ्जिता श्रेष्ठले 1.5 वर्षदेखि पार्टीको बैठक समेत नराखेको र त्यसका कारण पार्टीका गतिविधि अवरुद्ध भएकाले राष्ट्रिय भेला मार्फत निकास निकाल्ने प्रयास गरेको चौधरीले बताउनुभयो।
म यो अध्यक्षको जिम्मेवारी पाइसकेपछि मैले सबै यो कमिटीले जे सुझाव सल्लाह र विधि पद्धतिको आधारमा यस नागरिक उन्मुक्ति पार्टीलाई अगाडि बढाउनेछु भन्दै आफ्नो धारणा राख्न चाहन्छु। धन्यवाद। यो यहाँले सोध्नु भएको कुरा हाम्रो संयोजकजीले अघि नै कुरा ल्याइसक्नु भएको छ। हामीले उहाँलाई पहिला नम्बर त हामी होइन पार्टीको अध्यक्षको आधारमा उहाँलाई सुझाव सल्लाह दियौँ। उहाँ कसै यो 1.5 वर्ष भयो उहाँले मिटिङ नडाकेको हुनाले एउटा विकल्प हामी वास्तवमा यो अलि ढिलो पनि जान सक्थ्यो, तर यो तत्काल अहिले उपचुनाव जुन अहिले रूपन्देहीमा होइन एउटा उम्मेदवारी दिनुपर्ने हुनाले यो विधिवत पार्टीले पनि विधानसम्मत के अरे निर्वाचन आयोगको नीतिसम्मत जानुपर्ने हुनाले यसलाई यही निकासको लागि हामी चाहिँ झटपट गरेर यो बस्यौँ, निकास निस्क्यो। उहाँले जति पनि अभिव्यक्ति दिनुभएको छ उहाँलाई हामीले अझै पनि अहिले पनि भन्दै थियौँ कि उहाँ आएर कम्तीमा पनि यहाँ उपस्थित भइदिनुहोस्। उहाँको लागि पूर्ण रूपमा सबै पार्टीका सदस्यज्यूहरूले उहाँप्रति ब्लेम लगाएका कुराहरूलाई फेस गर्न यो पार्टी तयार छ, तर उहाँ आउनुहुन्न। त्यसकारण अझै पनि उहाँलाई यो पार्टीले धेरै पर धेरै टाढा राखिएको छैन, मात्रै एउटा निकासको लागि यो पार्टी निकासको लागि मात्रै अगाडि बढेको छ। त्यसो भएको हुनाले उहाँले जे बोल्दै हुनुहुन्छ सायद हामी यहाँ अहिले 40-41 जना सदस्य साथीहरू छौँ, सबैलाई थाहा छ। उहाँको विषयमा हामी धेरै कमेन्ट गर्न चाहँदैनौँ र उहाँले फेरि पनि पार्टीको जुन हाम्रो के अरे संयोजक लगायत पार्टीका साथीहरूले एउटा के अरे विधि सम्मतको हिसाबबाट एउटा जानु पर्थ्यो, त्यो विधि सम्मतको हिसाबबाट उहाँलाई किनारा लगाएको अवस्था छ, न कि दोषीको रूपमा एउटा कारबाहीको रूपमा भुक्तभोगी सजायको रूपमा होइन, एउटा निकासको लागि मात्रै यो नागरिक उन्मुक्ति पार्टीले आज निकास लिएको छ। धन्यवाद।
पार्टी कमिटिको सुझाव सल्लाहको आधारमा आफू अघि बढ्ने उहाँले बताउनुभयो।